अहिलेको परिवेशमा मेरो पहिलो प्रश्न, अहिलेको परिवेशमा सम्माननीय प्रधानमन्त्रीलाई एक किसिमको सामान्य नागरिक बनेर प्रश्न गर्न मौका पाउनुभयो भने तपाईँले तिनवटा प्रश्न के गर्नुहुन्छ?
तिनवटा प्रश्न गर्नु पर्यो। तपाईँहरूले, मैले उहाँलाई सोध्ने प्रश्न, तपाईँहरूले विगत 35 वर्षदेखि आफू रहेर वा आफ्ना मान्छे राखेर वा आफूले समर्थन गरेको दललाई सत्तामा पुर्याएर यो देशमा जे जे चिजहरू उत्पत्ति भए, परिणामको रूपमा आए, सबै खराब आए, अलमोस्ट खराब आए। यहाँ फेरि निराशातर्फ लगो भन्छन्, त्यो तथ्यले बताउँछ सबै खराबीतर्फ आए। तपाईँ आर्थिक समृद्धिको कुरा गर्नुहोस्, 28 खरब लोनदेखि लिएर युवा बेरोजगारीको कुरा गर्नुहोस् र अन्तर्राष्ट्रिय नेपालको सम्बन्धको कूटनैतिक सन्तुलनको कुरा गर्नुहोस्, सबै बर्बादी छ, सबै बर्बाद छ। यो अलिकति सानो देश र गरिब देश भएको कारणले गर्दाखेरि यो सतहमा बाहिर देखिने गरी नआएको, तर विस्फोट हुँदाखेरि यो अहिले मैले भनेका तिनवटा त्यो फ्याक्टरहरूबाट यो कुरा छताछुल्ल हुन्छ र देशै रहन नसक्ने स्थितिमा भनेको त्यो किसिमको क्रुसियल कन्डिसनमा देशलाई पुर्याएको छ यिनीहरूले। खड्गप्रसाद ओली, शेरबहादुर देउवाहरू, प्रचण्डहरू यिनीहरूले पुर्याएको छ। मैले सोध्ने प्रश्न के हो भन्दाखेरि, तपाईँले यो अवस्थामा देशलाई पुर्याउनु भयो, अब अरू कार्यकर्ताले ताली बजाउन, म त तपाईँले होइन भन्नुभयो भनेदेखि म 20वटा तथ्य दिन्छु र हो भन्ने बनाइदिन्छु। यो अवस्थामा पुर्याउनको लागि आफ्नै बुद्धिले, आफ्नै क्षमताले र आफैले इन्टेन्सनली पुर्याउनु भयो कि तपाईँहरू बाध्य, कोही कतैबाट इन्टरनल फोर्सबाट बाध्य हुनुहुन्थ्यो के हो, यो कुरा जनतालाई भनिदिनुहोस्। किनभने तपाईँको जीवनको उत्तरार्धमा पुग्नु भएको छ। तपाईँले साँचो कुरो बोलिदिएको कारणले गर्दाखेरि भावी पुस्ताले एउटा सही बाटो लिन सक्ने सम्भावना रहन्छ। यो कुरो बोलिदिनुहोस्। तपाईँ आफैले यो गलत गर्नुभयो, आफ्नै बुद्धि विवेकले जाने जाने वा अन्जानमा, वा तपाईँहरूलाई यो गराउन कसैले बाध्य गरायो, कसैको केही खाइदिनु भएको थियो सो that तपाईँहरूले गर्नुपर्ने भयो, के हो? एउटा प्रश्न म त्यो सोध्छु। दोस्रो प्रश्न, अब त छोटो प्रश्न सोधिदिन्छु, अब त अति भयो, एनफ is enough भन्छ नि, कहिले छोड्नुहुन्छ? छोडिदिनुहोस् न, कहिले छोड्नुहुन्छ? यो तपाईँले समाइरहेको राजनीति कहिले छोड्नुहुन्छ? छोडिदिनुहोस् न, त्यो सोध्छु। तेस्रो चिज, बिरामी पनि हुन्छ शारीरिक रूपमा, तपाईँलाई त थामेको पैसाले हो। तपाईँ हाम्रो जस्तो आर्थिक हैसियत भएको सामान्य नागरिकको जस्तो आर्थिक हैसियत भएको मान्छे हो भने त्यो रोग लागेर बाँच्दैन नि त। त्यसैले मैले भन्छु, अब मान्छेले अन्यथा लिन्छन्, मैले पुष्टि गरिदिनलाई यो कुरा भनेको, उहाँ बाँचेको पैसाले हो। करिब करिब 1500 1 लिटर बोतलको पानीलाई 1500 पर्ने पानी खाएर होइन, त्यो त सामान्य नागरिकले त खान सक्दैन नि, होइन हो। औषधि, स्वास्थ्य उपचार, उहाँको रेख देखभाल, त्यो सबै पैसा चाहिन्छ भने पैसाले बाँच्नु भएको छ। पैसाले पनि सधैँ त बचाउँदैन, हरेक चिजको एउटा सर्टेन आयु हुन्छ। अर्थात् सर्टकटमा भन्दा तपाईँ उत्तरार्धमा, जीवनको उत्तरार्धमा हुनुहुन्छ। उमेरको हिसाब किताबले भन्नुहोस्, अर्थात् तपाईँको स्वास्थ्य अवस्थाको हिसाब किताबले भन्नुहोस्, तपाईँ उत्तरार्धमा हो। अहिलेसम्म तपाईँले राजनीतिमा सब चिज देख्नु भएको छ, यो देश बर्बादी हुने सब चिज देख्नु। अहिले मैले भूमिका बाँधेर भनिदिएँ तर सकेँ। तर यो अन्तिम अवस्था आएको बेला मैले सरी टु से यो कुरा भन्नलाई, किनभने मान्छेको त्यो कामना गर्नु हुँदैन, जतिसुकै खराब भयो भने मान्छेको मृत्युको कामना गर्नु हुँदैन, तर आउँछ नि त अन्तिम अवस्था त मलाई पनि आउँछ नि, होइन? अन्तिम अवस्था आएको बेलामा तपाईँ होसमै रहनुभयो भनेदेखि यो तपाईँले देखेका भोगेका सबै चिजहरू अब म त मरेर जाने भएँ, तर अब भावी पुस्ताले चाहिँ यस्तो नगरोस् भनेर यहाँ यहाँ गलत गऱ्यौँ, गलत भएको थियो, यस्तो नगरोस् है कसैले भनेर तपाईँ सन्देश प्रवाह गर्नुहुन्छ कि जे जति अपराध भए भए अब त्यसलाई पनि हाइड गरेर लुकाएरै जाउँ, किनभने म भौतिकवादी मान्छे हुँ, भौतिकवादी पनि त यिनीहरू त कम्युनिस्टहरू भने त मरिसकेपछि डुमै राजा, त्यो फेरि शब्दलाई कसैले अन्यथा ठान्ला, त्यो मैले एउटा नेपाली लोकोक्ति मात्रै प्रयोग गरेको हो, होइन? डुमै राजा भन्दाखेरि त्यहाँ अर्कै अर्थ लगाउला। मरेपछि डुमै राजा, यो भौतिकवादी दुनियाँ हो, भौतिकवादी ब्रह्माण्ड हो, यहाँ केही पनि हुँदैन, त्यसैले जे जे गरियो गरियो सकियो भन्नुहुन्छ कि होइन? मेरो देशलाई मैले केही सन्देश दिएँ भने भावी पुस्ताले हामीले जस्तो एरर नगर्ला, गलत नगर्ला, अपराध नगर्ला भनेर यस्तो यस्तो थियो है, हामी बाध्य भएका थियौँ, तपाईँहरूले चाहिँ बाध्य नहुनुहोस् भनेर केही सन्देश दिनुहुन्छ? यी तिनवटा प्रश्न गरिदिन्छु।
अनि अर्को प्रश्न चाहिँ मेरो यही सेगमेन्टको दोस्रो प्रश्न, यही अवस्थामा अथवा अहिलेकै परिवेशमा तपाईँलाई 24 घन्टा प्रधानमन्त्रीको सिट दिइयो भने सम्पूर्ण संयन्त्र तपाईँलाई खुल्ला रूपमा छोडिदिएर तपाईँ के गर्नुहुन्थ्यो 24 घन्टाभित्रमा?
हजुर हजुर। हजुर, नायक फिल्मको उल्याउनु होइन। अब त्यो नायक अब संविधानमा त्यो व्यवस्था त छैन। तपाईँले हाइपोथेटिकल्ली त्यस्तो भयो भनेदेखि
होइन, यदि नेपाली जनताको आशा हुन्छ नि मलाई 24 घन्टा टाइम दिए त म यो गर्थेँ भन्ने हुन्छ, त्यो किसिमले मैले तपाईँलाई सोध्न चाहेँ।
हजुर, मलाई त अहिले बर्निङ इस्युजको रूपमा रहेको चाहिँ है, म त्यसलाई पुष्टि गरेरै भनिदिन्छु, यो देशको समृद्धि नहुनु, समृद्धि नभएको कारणले गर्दाखेरि युवा अवस्थाका मान्छेहरू दिनको अघि बिहान मात्र मैले एउटा अथेन्टिक रिपोर्ट पढिरहेको थिएँ, 11 महिनामा 7,60,000 मान्छे विदेशी, 11 महिनामा, यो विगत 11 महिनामा 7,60,000 मान्छे बाहिरिएको रेकर्ड छ है, अथेन्टिक रेकर्ड हो त्यो। यो सबै हुनुको कारण आर्थिक समृद्धि नहुनु हो र आर्थिक समृद्धि नहुनु भनेको अकुत भ्रष्टाचार हो। त्यसैले टप मोस्ट रहेका नामै मलाई भन्न उ छैन, खड्गप्रसाद ओली, उहाँहरूले त्यसमा केही भन्न पाउनुहुन्न कि है। शेरबहादुर देउबा, निजको वाइफ आरजु देउबा, माधव कुमार नेपाल, बाबुराम भट्टराई, कहाँ गरे म त सदाचारी भन्छन्, हामीसँग छ प्रमाण है बाबुराम भट्टराईको सही लगायतका कमसेकम काङ्ग्रेस एमाले र प्रचण्ड वर्षमान पुनहरू है लगायतका 50 जना मान्छेलाई म त्यो 24 घन्टाभित्रमा पहिला गिरफ्तार गर है, पहिला थुन अनि सुनको नीति लिन्थेँ। पहिला सुनेर थुन्ने भन्छन् नि यिनीहरू चाहिँ, होइन, पहिला थुन अब त्यस पछाडि सुन, अब अनुसन्धान गर्ने भनेर 50 जना मान्छे गिरफ्तार गर्थे। म कारण भनिदिन्छु, त्यस पछाडि यो भ्रष्टाचार न्यूनीकरण हुन्छ। न्यूनीकरणले नेपालको जुन पैसा समृद्धि भनेको त पैसा न हो, त्यो व्यक्तिको पकेटमा, व्यक्तिको खल्तीमा पुग्दैन, राज्यको उसमा रहन्छ। त्यो राज्यको ढिकुटीमा रहेको पैसाले समृद्धि दिन्छ। त्यो समृद्धिले रुँदै रुँदै एयरपोर्टबाट अगाडि मैले डाटा भनिदिएँ, त्यसरी युवाहरू विदेश जानु पर्दैन। त्यो युवाहरू विदेश गएन भनेदेखि अहिले त नेपालमा हेर्नुहोस्, अपराधको विरुद्धमा, अन्यायको विरुद्धमा बोल्ने मान्छे छैन। किन भन्दाखेरि सचेत मान्छे त सबै बाहिर गइसक्यो हो। त्यो अवस्था पनि अन्त्य हुन्छ। म थालनी त्यहाँबाट गर्थेँ, किनभने 24 घन्टामा अरू धेरै काम गर्न सक्ने अवस्था छैन। अब म पछाडि आउने मान्छेमा त 24 घन्टा निस्किन्थेँ। मैले त्यो किन भनेको भन्दाखेरि सकिँदो रहेछ है, चाह्यो भने सकिँदो रहेछ भन्ने एउटा उदाहरण म त्यसरी छोडिदिन्थेँ। मैले गर्थेँ त्यही। म 50 जना काङ्ग्रेस एमाले माओवादीभित्रको 50 जना मान्छेलाई थुन्थेँ अनि सुन्थेँ। त्यो काम।
अब अन्तिममा चाहिँ नेपाली जनतालाई आह्वानसँगै राजसंस्था पुनर्स्थापनाको जुन आन्दोलन छ त्यो आह्वानसँगै अबको आन्दोलनको स्वरूप बताइदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
हजुर, अब मैले यो व्यवस्थाको डराउनु पर्ने, हिचकिचाउनु पर्ने केही रहेन। तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत भनिदिएँ, यो व्यवस्था धेरै कारणले गर्दाखेरि यो व्यवस्था नेपाल र नेपालीको हितमा छैन। राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले छैन, आर्थिक समृद्धि र विकासको दृष्टिकोणले छैन र अपराध र व्यथिति घटाउने, न्यूनीकरण गर्ने अर्थात् त्यसलाई हुनै नदिने दृष्टिकोण, यी दृष्टिकोणबाट यो व्यवस्थाले नै अपराध गराइरहेको छ। यो व्यवस्थाले नै राष्ट्रघात, हित होइन राष्ट्रघात गराइरहेको छ र स्वाधीनताको विरुद्धमा छ। म तपाईँलाई उदाहरण भनिदिउँ, कोही बोल्दैन। महाकाली पारी चाँदनी र दोधारा भन्ने दुईटा गाउँपालिका छ। त्यति मात्र छैन, मैले यो धेरै पटक धेरै ठाउँमा भनेको छु, महाकाली पारी तपाईँको लिम्पियाधुरा लिपुलेक छ र त्यसको नक्सा पनि हाम्रो अनुसूचीमा, संविधानको अनुसूचीमा छ। तर संविधानकै अनुसूचीमा राष्ट्रिय गान चाहिँ के छ भन्दाखेरि सार्वभौम भई फैलिएका मेची महाकाली भन्छ र महाकाली भन्दा पारी हाम्रो जमिन भएको परिकल्पना गर्दैन। म अझ तपाईँलाई भनिदिउँ, संविधानले नै उल्लेख गरेको छ के भन्दाखेरि हाल कायम रहेको क्षेत्र र पछि युद्ध वा अन्य कुनै कम्प्रोमाइज मार्फत प्राप्त हुने क्षेत्र पनि नेपालको भूभाग हुनेछ भनेको छ। तर राष्ट्रिय गानले र संविधानले त्यो राष्ट्रिय गान मार्फत अनुसूचीकरण गरिएको संविधानबाट के अरे राष्ट्रिय गान मार्फत नेपालको सिमाना त्यहाँभन्दा पारी जान नपाउने अवस्था बनाएको छ। मैले एउटा उदाहरण भनिदिएको, यो व्यवस्था र यो व्यवस्था अन्तर्गत अङ्गीकार गरिएका सबै चिजवस्तुहरू राष्ट्रघातमा छन् है। त्यसैले मैले हिचकिचाउनु पर्दैन यो व्यवस्थाको विरुद्धमा बोल्नको लागि। मसँग धेरै, म व्यवस्थाको विरुद्धमा बोल्नका लागि मात्र बोलिरहेको छैन, कारण छन्, तथ्य मसँग धेरै छन्। तपाईँको समयको पाबन्दीलाई मध्यनजर गरेर सबै व्यक्त गर्न सकिन्, तर एउटा उदाहरण मैले त्यो भनिदिएँ है। मैले धारा 42 को कुरा गर्थेँ, समानुपातिकमा कस्ता मान्छे छिराउँछन्।
प्रत्यक्ष हार्यो भनेदेखि त्यो अपराध त्यो नगइकन नहुने भइसके पछाडि ऊ वामदेव लगायतका यस्ता लठुवाहरू त्यहाँ लानै पर्यो होइन भने हिजो त्यो कान्छाराम तामाङले भनेका मान्छेहरू पनि हारे भने फेरि आउँछन् होइन भने यो संविधानका धारा, त्यस अन्तर्गत बनेका कानुन, यी सबैले बेथिति सिर्जना गर्ने अवस्था छ। त्यसैले यो व्यवस्थाको विकल्प खोज्नुपर्छ। त्यो खोज्दाखेरि के हो त भन्दाखेरि हामीले भनिरहेको संवैधानिक राज संस्था हो है। यसमा तपाईँले जोडेको प्रश्न चाहिँ यो आन्दोलन अलिकति बिथोलियो, राज संस्था पुनर्स्थापनाको आन्दोलन यो कता कता अलिकति कमजोर अर्थात् डिरेल भए जस्तो देखिन्छ, त्यसलाई कसरी अगाडि बढाउने, के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हुन्छ। यसमा खुलेरै भनिदिउँ, दुई तिनवटा कुराहरूको अभाव छ, ल्याकिङ छ। त्यो ल्याकिङ के हो भन्नुहुन्छ भन्दाखेरि राज संस्थाप्रति आस्था राख्ने तमाम मान्छेहरू, लाखौँ मान्छेहरू छ, ती मान्छेहरू एउटै मोर्चा, एउटै दल वा एउटै कुनै पनि फोरममा, सर्टेन फोरममा कन्क्रिट रूपमा सङ्गठित हुन नसक्नु एउटा कारण हो। तपाईँ एकातिर छरिने, अर्को अर्कोतिर छरिने, अर्को अर्कोतिर छरिने, तर उद्देश्य चाहिँ एउटै हुने, राज संस्थै हुने। राज्यले नै लगानी गरेको छ। होइन भनेदेखि त आगजनी हुने बित्तिकै त्यहाँ प्रहरी पुग्नु, मैले एउटा उदाहरण भनिदिएको तपाईँलाई, आगजनी हुने बित्तिकै कमसेकम आधी घन्टा पुग्नुपर्छ नि, कम क्षति हुन्थ्यो होला, दमकल जान्थ्यो, दमकल त्यसै गरी 4 घन्टा 5 घन्टा पछाडि 3 घन्टा पछाडि पुगेको छ भनेको सबै बर्बादी, आगजनी ध्वस्त भइसके पछाडि मात्रै त्यहाँ प्रहरी पुग्छ, दमकल पुग्छ। त्यो के हो? राज्यको निर्देशन छ त्यहाँ। त्यति मात्र होइन, एउटा भवनमा आगो लागिरहेछ तिनकुनेमा, त्यसको त्यही भवनको ठिक तल सडक छ, त्यो सडकमा प्रहरीहरू 20-25 जना एकै ठाउँमा जम्मा भएका छन्, आगलागी भइरहेको दृश्य यसरी हेरिरहेका छन् उनीहरू, आगो निभाउनेतर्फ त्यही नजिकै उनीहरूको वाटर क्यानल छ, त्यो पानीका फोहोरा हान्ने क्यानल त्यहीँ छ, त्यो क्यानल प्रयोग गरिँदैन वा आफै आगो निभाउनतर्फ जाँदैन, हात बाँधेर मुख दर्शक भएर बसिरहेछ। प्रहरीको काम के हो? कानुनमा हेरेको हुन्छ। कुनै पनि अपराध हुन लाग्यो, हुने सूचना पायो वा भइरहेको छ भनेदेखि अपराधको नियन्त्रणतर्फ लाग्ने त कानुनले त स्पष्ट बोल्छ नि त। त्यो हात बाँधेर प्रहरीलाई बस्न त्यो दिन कसले निर्देशन दियो? आफै त बसेन होला भने यो मैले तपाईँलाई दुईटा उदाहरण भनिदिएँ, अरू धेरै दृष्टान्तहरू छ। टोटल जति पनि क्राइम भएको छ त्यहाँ त्यो सबै हाम्रो प्रतिवेदनमा त्यही छ। त्यो प्रतिवेदनमा हामी कुनै बाइस भएर लेखेको छैन, त्यसलाई पुष्टि जे लेख्यौँ पुष्टि गरिदिएको छ, तथ्यबाट पुष्टि गरिदिएको छ हामीले। अहिले मैले दुईटा भने तथ्य हुन्थे है, त्यो तथ्य हुन् भने आगलागी हुँदा प्रहरी त्यहीँ छ, आगो निभाउँदैन। 7 जना मान्छे त्यसमा पनि त्यो सबिन महर्जन चुरोट खाइरहेको थियो पसलमा। अब न आन्दोलनमा आएका हुन् न केही हुन्, ऊ व्यावसायिक सिलसिलामा गाडी बनाउन दिएको रहेछ, गाडी बनिसक्यो भनेर त्यो वर्कसपमा भनिसकेपछि गाडी लिने हिँडेका, त्यहाँ भिडभाड र नाराजुली देखिसकेपछि भित्री बाटोतिर जाँदै गर्दाखेरि एउटा पसलमा यसो रमित हेरौँ न भनेर मोटरसाइकलमा गएका मान्छे बसेर पसलमा चुरोट किनेर खाइरहेको मान्छेलाई गोली हानिएको छ र गोली हानेको ठाउँमा जम्मा 5-7 जना मात्रै मान्छे छ। 5-7 जना मान्छे छन् भन्नुको अर्थ के हो भन्नुहुन्छ भन्दाखेरि मैले तपाईँले दुर्गा प्रसाईको कुरामा म आएँ, त्यहाँ भिडभाड पनि छैन, हुलुज्जत पनि छैन, कुनै अपराध घटना लागेको पनि छैन र त्यो घटना लागेको अपराधलाई नियन्त्रण गर्नको लागि गोली चलाउनु पर्ने परिस्थिति प्रहरीलाई छैन। चलाइदियो गोली, हानिदियो, मारिदियो, छातीमा गोली हानिदियो। त्यसका प्रक्रिया छन् गोली कहाँ हान्ने भन्ने कुरा। त्यो गोली हान्नुभन्दा अगाडि के के प्रक्रिया अवलम्बन गर्नुपर्छ त्यो पनि केही अवलम्बन गरेका छैन, हवाई फायर छैन, माइकिङ गरेर सचेत गराएको छैन। अनि गोली नै हान्नुपर्ने परिस्थिति आउँदाखेरि पनि घुँडामुनि हान्नुपर्ने, एकैचोटि छातीमा गोली हानेर मान्छे ठहरै बनाइदिएको छ। यो कसले गरेको? त्यो त राज्यले गरेको भने एज ए होल अपराध, स्टेट स्पोन्सर अपराध हो, त्यो क्राइम हो। त्यो दिन राज्यले लगानी गरेर अपराध गराएको छ, त्यो तथ्यबाट पुष्टि हुन्छ। त्यस कारणले गर्दा अहिले प्रतिशोधपूर्ण तरिकाले आस्थाको प्रतिशोध होला, विचारको प्रतिशोध होला र व्यक्तिगत रूपमा नै खड्गप्रसाद ओलीलाई, गृहमन्त्रीलाई दुर्गा प्रसाईप्रति एउटा अर्को प्रतिशोध होला, व्यक्तिगत प्रतिशोध होला। यी कारणले गर्दाखेरि राज्यको संयन्त्र परिचालन गरेर मुद्दामा मुद्दा थुपारेर उनलाई अहिले यो मुद्दा लगाइयो र पूर्वपक्षको लागि, मुद्दाको पूर्वपक्षको लागि थुनामा बस्नु परेको छ, बस्ने अवस्था आयो। राज्य सञ्चालन गर्ने राज्यका निकायहरूले, खास गरी सरकारले नै लगानी गरेर अपराध गराउने र त्यसको दोष अर्कालाई लगाउने, त्यो तथ्यबाट पुष्टि हुने कुरा न्यायालयले एक दिन न एक दिन बुझ्छ। जिल्ला अदालतले बुझेन होला।
तर तपाईँहरूले नै अब एक किसिमको छानबिन गठन तयार पार्नुभयो, निष्पक्ष छानबिन गर्नुभयो, तर तपाईँहरूको प्रतिवेदनमा नि कतै खोट भयो कि दुर्गा प्रसाईलाई प्रतिपक्ष थुनामै पुग्नुपर्ने?
हजुर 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 हजुर।
हाम्रो प्रतिवेदनमा खोट छ भनेदेखि राज्यले तिम्रो यो तथ्य मिलेको छैन भनेर भन्नुपर्छ। मैले सयौँवटा दृष्टान्तहरू दिन्छु। त्यो रजकको मृत्यु पछाडि कानुनी प्रक्रिया, हाम्रो रित भन्छ, कानुनको रित पुर्याएर त्यो लास जाँच प्रकृति मुचुल्का गरिएको छैन, पोस्टमार्टम कानुनको रित बमोजिम गरिएको छैन, विधि बमोजिम गरिएको छैन, कानुनले जे विधि अङ्गीकार गर्नु भन्छ त्यो विधि अङ्गीकार गरिएको छैन। अगाडि नै भन्ने आगोलागीको घटना जुन आगजनीको घटना छ त्यहीँ प्रहरी 2 मिटर 3 मिटरको डिस्टेन्समा, त्यो भवनको 2-3 मिटरको डिस्टेन्समा प्रहरी छ, निभाउन जाँदैन। यी सबै तथ्य हामीले लेखेको कुरालाई पुष्टि गर्ने तथ्यहरू हुन्। अझ हामीले धेरै तथ्यहरू लेखेको छ। यहाँ दुर्गा प्रसाईको कुरामा के हो भन्दाखेरि राज्यले कहिलेकाहीँ गर्छ यस्ता अपराधहरू, गर्नुपर्छ भनेको होइन, गर्दो रहेछ, गर्यो। किनभने राज्य राजनीतिबाट जन्मिएको चिज हो, त्यो राज्य सञ्चालन गर्ने मान्छे
भनेपछि अहिले पनि न्यायालयमा राजनीति नै भइरहेको नि त।
अब त्यही भएर अब मैले आशा गर्ने त न्यायालयमा हो। राज्यले गरेको यो अपराध र अहिले मैले भनेका तथ्यहरू सबै तथ्यको बारेमा न्यायालयले न्यायिक मनबाट र न्यायिक मनसायबाट त्यो केलाउँछ र त्यो केलाउँदाखेरि दुर्गा प्रसाईहरू जो जो थुनामा हुनुहुन्छ उहाँहरू निरपराध साबित हुनुहुन्छ। त्यसबेला न्यायालयको कुरा हो यो। त्यो किन साबित हुनुहुन्छ भन्दाखेरि अघि मैले भनेका दुई चारवटा उदाहरणहरू, अब उहाँहरूलाई लगाएका साङ्गठनिक अपराध, आपराधिक उपद्रव लगायतका जति पनि मुद्दाहरू छन्, खास गरी चारवटा मुद्दा, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग, त्यो मुद्दासँग रिलेभेन्ट हुने, त्यो मुद्दासँग जोडिने, यो न्यायालयमा विचाराधीन विषय भएको कारणले गर्दाखेरि म एउटा प्र्याक्टिस गरिरहेको, कोर्ट प्र्याक्टिस गरिरहेको वकिलले धेरै बोल्नु भएन, तथापि मैले भने यो न्यायालयले हेर्ने कुरा र न्यायालयप्रति राख्ने हाम्रो आस्था र जुन विश्वास छ त्यो विश्वास हाम्रो डगमगाउँदैन। हेर्नुहोला, यो दुर्गा प्रसाईहरूको त्यहाँ क्राइम देखिँदैन, किनभने म आयोगमा पनि बसेर काम गरेको र त्यो आयोगले निकालेको प्रतिवेदनलाई मैले हेरेँ, त्यो प्रतिवेदन हामीले जेनेरेट गऱ्यौँ, उत्पत्ति गऱ्यौँ। त्यो प्रतिवेदनमा हामीले त्यत्रो लामो समय अनुसन्धान गर्दाखेरि उहाँहरूले त्यो आन्दोलनमा त्यो सभा आयोजकहरूले काहीँ कतै त्यो नियत पनि देखिँदैन, त्यो अपराध त्यो हदसम्मको नियत देखिँदैन।
भनेपछि अब जसरी तपाईँ दुर्गा प्रसाईजीकै वकालत गरेको व्यक्ति अथवा वकिल भएको हिसाबले नेपाली जनतालाई कुन किसिमले आह्वान गर्नुहुन्छ त अब दुर्गा कहिले छुट्लान्? ती आशाका केन्द्र ती जति नेपाली जनता दुर्गा प्रसाईलाई मानेर बसेका छन् उनीहरू एक किसिमले तपाईँहरूप्रति आशावादी छन्, दुर्गा प्रसाईलाई छिटो रिहाई गरिदिए हुँदो, छुट्टै हुँदो भन्।
हजुर, आशावादी हामी चाहिँ कानुनकर्मी, कानुन व्यवसायी भएकोले हामीप्रति भन्दा पनि न्यायालयप्रति नागरिकहरू आशावादी हुनुपर्छ, न्यायालयप्रति विश्वास राख्नुपर्छ, न्यायालयप्रति आस्था राख्नुपर्छ।
होइन, भन्छन् कि कतिपयले दुर्गा प्रसाईको वकिल राम्रो भए पनि हुन्थ्यो होला भन्ने पनि मैले आवाजहरू सुन्छु।
वकिल यस्तो हो, एउटा वकिलका तर्क, वकिलका आफ्ना प्लिडिङको सिलसिलामा वकिलले न्यायाधीशले मुद्दाको मिसिलमा अध्ययन गर्दै जाँदाखेरि स्पष्ट हुन नसकेको अवस्थामा स्पष्ट गराउने काम र त्यो तथ्यसँग मुद्दामा भएका चिजवस्तुलाई, मिसिलमा भएका चिजवस्तुलाई आफ्नो पक्षबाट पुष्टि हुने प्रमाणहरू न्यायाधीशको अगाडि, माननीय न्यायाधीशको अगाडि उपलब्ध गराउन सक्नु त्यो क्षमता वकिलको हुन्छ। त्यो क्षमताको आधारमा मुद्दा न्यायालयले न्यायमूर्तिले के गर्ने भन्ने कुरा त हुन्छ नै, त्यो एउटा उनी हो, त्यो न्यायिक प्र्याक्टिसकै कुरा हो। सबैभन्दा ठुलो कुरा चाहिँ योभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ न्यायालय नै हो, न्यायमूर्ति नै हो। त्यो न्यायमूर्तिले काहीँ कतैबाट प्रभावहीन भएर, प्रभावमा रहेर होइन, मिसिल, तथ्य, मुद्दा र त्योसँग सम्बन्धित कानुन र न्यायका सिद्धान्तबाट मात्र प्रभावित भएर, त्यसमा मात्र आफू निहित भएर, है, त्यसमा मात्र आफू निहित भएर फैसला हुन्छ। त्यो फैसला हुँदाखेरि अब यो त यस्तो हो, अहिलेको प्रक्रिया भनेको चाहिँ तपाईँको जिल्ला अदालतमा बाट आएको आदेश चित्त नबुझ्दाखेरि त्यो आदेश चित्त बुझेन भनेर 15 दिनभित्र उच्च अदालत, त्यसको पुनरावेदन सुन्ने अदालत उच्च अदालत हो, त्यहाँ जानुपर्छ।
के कति समय लाग्न सक्छ अलिकति?
त्यो उच्च अदालतले त्यति धेरै समय लाग्दैन त्यहाँ, यहाँको बेरितको आदेशको सम्बन्धमा चाहिँ सुनवाई गर्न त्यति लामो समय लाग्दैन। त्यहाँ निवेदन परिसकेपछि त्यसको सुनवाई हुन्छ। अब अलिकति लामो समय लाग्ने भनेको चाहिँ कैफियत प्रतिवेदन भन्छ हाम्रो कानुनको भाषामा, यो तपाईँको सञ्चार माध्यम मार्फत। त्यो भनेको यहाँ उसले जिल्ला अदालतले उसलाई थुनामा पठाउनु पर्ने कारण के के थियो, के कारणले पठायो भन्ने मिसिलसहित त्यहाँ उच्चले माग्न सक्छ। हो, त्यस्तो अवस्थामा मिसिल जाने समय, मिसिल पुगिसके पछाडि फेरि पक्ष विपक्षका बिचमा भनेको सरकारी वकिल र दुर्गाका वकिलका बिचमा हुने बहस भइरहेकोले केही समय लाग्छ, तर त्यत्रो लङ टाइम चाहिँ त्यो लाग्दैन, छिटो नै हुन्छ।
भनेपछि छिटै नै छुट्ने आधार छ।
हामी त आधार देख्छौँ, किन भन्दाखेरि त्यहाँ स्टेटबाट राज्यबाट ठुलो अपराध भएको छ, उनीहरूबाट अपराध भएको त्यो नियत पनि देखिँदैन कहीँ कतैबाट।
अब यो त तिनकुनेको घटना भयो। अहिले पछिल्लो समय जसरी राज संस्था पुनर्स्थापनाको मुद्दा जुर्मुराइरहेको बेलामा संयुक्त जनआन्दोलन एक किसिमको समिति बन्यो, समितिले कुनै पनि पार लगाउन सकेन।
हजुर हजुर
अहिले नेपाली जनता युवाप्रति निकै आशावादी छन्।
हजुर
बालेन बरु रविले पनि जेलबाटै आह्वान गरिदिउन् भन्ने आशावादी छन्, अथवा बालेन पनि एक किसिमले राजा बोकिदिउन् भन्ने आशावादी छन्।
हजुर।
अब तपाईँहरूले चाहिँ के चाहनुहुन्छ? यी युवाहरू पनि सङ्गठित भएर
होइन, यो सङ्गठित केही हदसम्म छन् पनि, नभएका होइनन्। अहिले तपाईँले नाम लिइरहेका पात्रहरू पनि अल्टिमेटली आउने चाहिँ त्यही हो जस्तो लाग्छ। किन हो भन्दाखेरि मैले अगाडि नै भन्ने, यो व्यवस्था लाई मानेर र यो व्यवस्थाको समर्थन गरेर देश र जनताले निकास पाउने अवस्था कहीँ कतैबाट छैन। किन भन्दाखेरि यो व्यवस्थाले यो व्यवस्था अन्तर्गतको कानुन र संविधानले परिकल्पना गरेकै व्यथिति हो। त्यसैले व्यथितिलाई परिकल्पना गरेको र त्यसैलाई स्वीकार गरेर अहिले तपाईँले रविको नाम लिनुभयो। अब त्यसमा आफ्नै मत भिन्नताहरू, रविप्रतिका उसको पार्टीले अङ्गीकार गरेका सिद्धान्तमा मेरा धारणाहरू अलगै होलान्, तथापि अहिले तपाईँले सोधेको प्रश्नमा मात्र मैले कन्सन्ट्रेट भएर भन्नुपर्दाखेरि चाहिँ उहाँहरू आउने अन्तिम बाटो भनेको चाहिँ यो व्यवस्थाको विरुद्धमा हो। किन भन्नुहुन्छ भन्दाखेरि उहाँहरू निकास दिन्छु यो पुराना दलहरू भन्दा भन्दै हुनुहुन्छ अहिलेसम्म, तर उहाँहरू दुईपटक सरकारमा गएर जुठो चाहिँ भइसक्नु भएको छ र उहाँहरूबाट धेरै एररहरू भएका छन्, जानेर गरे नजानेर गरे, तर हामीले देख्दा जानेर गरेको छ। तपाईँलाई भनिदिउँ, राष्ट्रिय परिचय पत्रको कुरा उहाँले त्यसलाई चाहिँ डेनाइ गर्न सक्नुहुन्थ्यो, खारेजै गर्न सक्नुहुन्थ्यो यदि उहाँ देशभक्त हो भनेदेखि। उहाँले त्यसलाई अझ प्रमोट गरिदिनु भयो। त्यसमा पनि उहाँकै पालामा विदेशी उसलाई चाहिँ त्यो नेपालको प्रचलित कानुन विपरीत हुने गरी, खरिद बिक्री ऐन विपरीत हुने गरी, उहाँले सार्वजनिक खरिद ऐन विपरीत हुने गरी उहाँले ठेक्का दिनुभयो, त्यो राष्ट्रघात गर्नुभएको छ रवि लामिछानेजीले। त्यस्तै गरी उहाँले प्रहरी प्रशासन, प्रहरी सङ्गठनलाई जुन सुदृढ गर्न मुख्य ध्यान त्यहाँ दिनुपर्थ्यो, उहाँले अझ बिथोल दिनुभयो। तल्लो कनिष्ठहरूलाई चाहिँ हुक लगाएर तानेर माथि वरिष्ठ बनाइदिनु भयो, उहाँले प्रमोसन गरिदिनु भएको छ। त्यति मात्र गरिदिनु भएको छैन, हामीले त भेटेर कुरा गरेका छौँ उहाँसँग। हामीले खास गरी सार्वजनिक यो जग्गाहरू जुन काङ्ग्रेस एमाले माओवादी मिलेर देशव्यापी रूपमा खाएका छन्, हेर्नुहोस्, इभन राष्ट्रिय निकुञ्जको जग्गा, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा खाएका छन्, त्यो जग्गादेखि लिएर जति पनि हामीले फेला पारेका छौँ यो सार्वजनिक जग्गाहरू हिनामिना भएको, अहिले यो माधव कुमार नेपालको हकमा त यो बालुवाटार लगायतको केसहरू त्यो हामीले उत्खनन गरेका थियौँ र प्रहरीलाई हामीले त्यसको आउनु भएको थियो प्रहरीहरू, त्यो मुद्दा चलिरहँदाखेरि हामीले प्रमाण पनि दिएका छौँ। यी समग्र घटनाको सम्बन्धमा तपाईँको संसदमा 20-21 सिट छ, ठुलो आवाज हुन्छ त्यो, यो बोल्नुहोस्, प्रमाण हामी दिन्छौँ भनेर हामीले भनेको उहाँले त्यो त्यतातर्फ दिलचस्पी लगाउनु भएन। उहाँको दिलचस्पी चाहिँ गृहमन्त्रीतर्फ थियो र गृहमन्त्री हामीले भेटेको केही समय पछाडि तुरुन्तै तपाईँ सरकारमा नजानुहोस् भनेर पनि हामीले खबरदारी गरेका थियौँ। लगायतका धेरै कुराहरू छन् उहाँले जानी जानी नै एरर गरेको। तपाईँको न्यायालयमा चाहिँ प्रधान न्यायाधीशको नियुक्ति पनि गैर कानुनी थियो, त्यसमा उहाँहरूले आवाज उठाउन सक्नुहुन्थ्यो। त्यो डिपी अर्याललाई त हामीले भेटेर भनेका छौँ, यो तरिकाले गैर कानुनी छ, हेर्नुहोस् है, हामीले त्यसै बोलेको होइन, कानुनी देखाएर बोलेका छौँ हामीले। उहाँले त्यसमा पनि गएर हस्ताक्षर गरिदिनु भयो, ठिक छ भनिदिनु भयो भने उहाँहरू मिलीभगत चाहिँ धेरै कुरामा काङ्ग्रेस एमाले माओवादीसँग गरिसक्नु भएको छ, त्यो अर्थमा म विश्वास गर्दैन। तैपनि होइन यिनीहरू चाहिँ होइन हामीले गलत गरेछौँ भनेर उहाँहरू करेक्सन भएर आउने बाटो फेरि पनि यो व्यवस्थाको पक्षधर भएर चाहिँ करेक्सन हुनै सकिँदैन, आफू सदाचारी हुनै सकिँदैन, सदाचारी चाहेर पनि हुन सकिँदैन, निरपराधी चाहेर पनि हुन सकिँदैन। अपराध गरेर मात्रै यो व्यवस्था टिकाउन सकिन्छ, अपराधी भएर मात्रै यो व्यवस्था टिकाउन सकिन्छ। किनभने यसले यो व्यवस्थाले परिकल्पना गरेकै राष्ट्रघात, अपराध र व्यथिति हो। त्यसैले म सदाचारी छु भन्ने अनि यो व्यवस्थाको पनि म पक्षधर हुँ भन्ने गर्यो भने चाहिँ त्यहाँ कुरा मिल्दैन, त्यो भनेको विरोधाभासपूर्ण हुन्छ। जो सदाचारी हो त्यसले यो व्यवस्थाको पक्ष लिँदै लिँदैन। त्यसैले उहाँहरू करेक्सन भएर आउने अझै ठाउँ छ, भुलचुकमा गर्नुभयो होला उहाँहरूले पनि गर्न चाहिँ अब त्यही हेर्ने हो भनेदेखि त काङ्ग्रेस एमाले बराबर गर्नुभएको छ, माओवादी बराबर गर्नुभएको छ, किनभने उनीहरूको लामो समयमा गरेका धेरै अपराध उहाँहरू छोटो समयमा त्यति धेरै अपराध उहाँहरूले पनि गरिसक्नु भएको छ, थुप्रै अपराध छन् उहाँहरूले पनि गरेका। त्यस कारणले अझै उहाँहरू चाहिँ कान्छो भएको कारणले गर्दाखेरि उहाँहरूलाई नेपाली नागरिकहरूले एकपटक कुनै तरिकाले फेरि मत पाएर यी सबैतिर इरिटेट भएको मत त्यता खनिएर जित्नु होला अलग कुरा हो, जित्नु सबै थोक होइन नि। 64मा माओवादीले जितेको होइन र काङ्ग्रेसले 2/3 नै ल्याएको हो नि त कुनै जमानामा। त्यसैले त्यो सब थोक होइन रहेछ भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। मुख्य कुरा नीति हो, मुख्य कुरा व्यवस्था हो। त्यसैले उहाँहरू कुन व्यवस्थाको पक्षधर हो, उहाँहरूले त्यो भालेपोथी चाहिँ छुट्याएर क्लियर कट भएर आउनुपर्छ। अब अहिले कति समाचार आइरहेका छन्, पहिला उहाँ सङ्घीयताको पक्षधर नै हो, कुर्लिनुहुन्थ्यो, अहिले उहाँ सङ्घीयतामा चाहिँ यो पुनर्विचार गर्नुपर्छ, संविधान पुनर्लेखन गर्नुपर्छ लगायतका कुराहरूमा चाहिँ जेलभित्रैबाट चाहिँ रवि लामिछाने बोले भनेर समाचार आइरहेछन्। त्यसैले उहाँहरू आउने सिम्टम्स त देखाइसक्नु भएको छ। त्यसैले यो व्यवस्थाभित्र रहनुभयो भनेदेखि हुने एउटा खतरा के हो भन्दाखेरि काङ्ग्रेस एमाले र माओवादीले यो व्यवस्था ल्याएको क्रेडिट लिन्छन्, ती सबै अपराधमा चुर्लुमा डुबिसकेका छन्। यो व्यवस्थामा रवि लामिछाने अर्थात् यो राष्ट्रिय स्वतन्त्र पार्टी यदि जानेर यसमा अडान राख्ने हो भनेदेखि काङ्ग्रेस एमाले र माओवादी जस्तै दुर्गन्धित भएर उहाँहरूसँगै मिलेर 3 अपराधीका ठाउँमा 4 अपराधी भएर रहने भन्दा अर्को केही उपाय हुँदैन।
अब बालेनजीको विषय चाहिँ?
बालनजीले अहिलेसम्म हामीले बाहिरबाट हेर्दाखेरि गरेको काममा त्यत्रो धेरै प्रश्न उठाउनु पर्ने ठाउँ छैन। सामान्य प्राविधिक केही कुराहरू ह्युमन एररको रूपमा त उहाँका पनि छन्। तर राजनीतिज्ञ र नेता भनेको त्यो हो जसले देश सङ्कटमा परेको बेला नागरिकहरूका लागि आवाज दिन्छ। राजनीतिज्ञ र नेता भनेको त्यो हो जो देश अप्ठ्यारोमा परेका बेला निकासको लागि बाटो अर्थात् सोलुसन प्रशस्त गरिदिन्छ। उहाँले त्यो नगरिकन बस्नु चाहिँ उहाँ कुनै भेस्टेड इन्ट्रेस्टबाट, राजनीतिको भेस्टेड इन्ट्रेस्टबाट नबोल्दाखेरि मलाई लाभ हुन्छ, नखुल्दाखेरि मलाई लाभ हुन्छ भनेर बस्नुभएको हो भनेदेखि उहाँलाई पनि यसले काहीँ पुर्याउँदैन। प्रचण्डहरू जस्तो बिहानदेखि बेलुकासम्म बोलिरहनु तर अपराधै अपराध बोल्नु, जनतालाई छलछामी बोल्नु, त्यो धेरै बोल्नु पनि ठिक होइन। तर अप्ठ्यारो परेको अवस्थामा त्यो अप्ठ्यारोबाट देश र नागरिकलाई यतातर्फ जाँदाखेरि चाहिँ सही हुन्छ है भनेर नभनिदिनु पनि फेरि त्यो अर्को अपराध हुन जान्छ। त्यो भनेको आशंका के हो भन्दाखेरि उहाँ अहिले यिनीहरू धेरै बोलेका कारणले जनताले पत्ताएनन्, त्यसैले मैले पनि बोलेँ भने पत्ताउँदैनन्, त्यसैले नबोल्दाखेरि चाहिँ मेरो राजनीतिक भविष्य सुरक्षित छ भनेर उहाँको एकजनाको आफ्नो भविष्य, राजनीतिक भविष्य सुरक्षित गर्नतर्फ मात्र लागेको हदसम्मको कुरा चाहिँ बालनजीले एरर गरिसक्नु भएको छ। उहाँ खुल्ने बेला हो, किनभने देश आन्तरिक रूपमा मात्र होइन, यो बाह्य शक्ति केन्द्रहरूको क्रीडास्थल। तपाईँको यो भूराजनैतिक परिस्थितिलाई हेर्नुहोस्, अन्तर्राष्ट्रिय भूराजनीतिक परिस्थितिलाई हेर्दाखेरि सबै समीक्षा गर्दाखेरि नेपालले एउटा क्लियर कट बाटो, राजनीतिक बाटो समाउनु पर्ने स्थिति छ। यो अहिले भइरहेको बाटोबाट चाहिँ हुने के हो भन्दाखेरि संस्थागत रूपमा रहेको एउटा गौरवमय इतिहासको अन्त्य पछाडि त्यो गौरवमय इतिहासलाई परिपूर्ति गर्ने काङ्ग्रेस, एमाले र माओवादीबाट कुनै पनि संस्थागत चरित्र स्थापना गर्नै सकेनन्। भ्याक्युम छ। भ्याक्युम भएको अब यो अहिले भ्याक्युम छ, खाली छ। त्यो खाली ठाउँमा खराब चिज आएर पसिदिने र त्यो खराब चिजले खाली ठाउँ भरिदिने प्रशस्त सम्भावना रहेको कारणले त्यो खाली ठाउँलाई अघि तपाईँले भनेको बालेन जस्ता मान्छेहरूले एउटा विचार दिएर, किनभने आशाको एउटा केन्द्र बन्न गयो नि त कुनै न कुनै कारणले गर्दा, होइन हो, ती मान्छेहरूले र हर्क साम्पाङहरूले पनि एउटा साम्प्रदायिक फिलिङ छोडेर, है, त्यो जातीय र धार्मिक फिलिङ छोडेर राष्ट्रिय भावनालाई प्रतिनिधित्व गर्ने किसिमको एउटा आवाज उहाँहरूले पनि दिनुपर्ने हुन्छ। जो जो माथि अहिले तपाईँले उठाएका नामहरू जो जो माथि जनताको एक प्रकारको यी सबैले बर्बाद गरे देश भने तिनीहरू आइदिए हुन्थ्यो भनेर चाहिँ आशा गरिरहेको अवस्थामा त्यो आइदिनु भनेको आवाज मार्फत आउने हो। उहाँहरूले एउटा आवाज मुखरित गर्नुपर्ने हुन्छ। त्यो आवाज देश र जनतालाई यो भ्रमित अवस्थामा रहेको अवस्थामा।